सम्पूर्णमा शुभ बिहानी, नमस्कार। म सुमना श्रेष्ठ, प्रतिनिधि सभा सदस्य। हिजो मैले हाम्रो प्रधानमन्त्रीज्यूलाई एउटा 4 पानाको पत्र र 13 पानाको अनुसूची बुझाएको थिएँ। त्यो चाहिँ नि यो त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको जुन कार्यविधि उहाँहरूले पास गरेर 15 दिनको समयमा दरखास्तहरू लिने काम गर्नुभएको छ, त्यो कार्यविधि मसिनोसँग केलाउने हो भने त्यसमा एकदम धेरै त्रुटिहरू छ र प्रधानमन्त्रीज्यू स्वयंले धेरैवटा ठाउँमा आश्वासन हामीलाई के दिनुभएको थियो भन्दाखेरि अबको कुलपति राजनैतिक भागबण्डाबाट आउँदैन र अबको कुलपतिले चाहिँ नि त्रिभुवन विश्वविद्यालयलाई विश्वस्तरीय दर्जामा लान्छ भनेर उहाँहरूले धेरै ठाउँमा बोल्नु भएको छ। तर उहाँले बोलेको अनुरूप काम चाहिँ भएन भनेर मैले त्यो पत्र बुझाएको हुँ। तपाईँहरूलाई यसैबारे केही जानकारी दिउँ भनेर म लाइभ आउँदैछु। सर्वप्रथम त यसको के के त्रिवीको लागि मागहरू राखेका छन् भन्दाखेरि मास्टर्स डिग्री अथवा त्योभन्दा माथिको भनेर पहिलो बुँदामा त्रिवीको कुलपति यस्तो हुनुपर्छ भनेर भनेका छन्। दोस्रो बुँदामा चाहिँ नि यो प्रोफेसर हुनुपर्छ, प्रोफेसर पदमा काम गरे हुनुपर्छ भनेर लेखेका छन्। त्रिवीकै आफ्नो उहाँहरूको आफ्नै।